ए बाउ, म त बुढो भइसकेँ नि त, मेरो बिहे नगरिदिने? तिमीहरूले बिहे गरेर हामीलाई जन्माइहाल्यौ, हामी चाहिँ कहिले बिहे गर्नु, कहिले नाति नातिना बनाउनु?
गरिदिउँला गरिदिउँला,
अब हुन्छ को।
तेरो बुद्धि राम्रो हुनु पर्यो नि त नि। पारीमै खोला दुई खोला कोलेदो भनेर बिर्सीमै नै बिर्सीमै गयो खोली दोबन।
बुवा आमाले भन्नुहुन्न बिहे गर्नुपर्छ अब भनेर?
कसले हेर्ला र हामी छैन त्यस्तो बनाएको अहिले।
आमा के छ अनि भाइको बिहे भइसकेछ, हाम्रो विवेक भाइको चाहिँ अब कहिले गर्ने?
अब लगन आएपछि गर्नुपर्छ नि।
हो,
हो,
विवेक भाइलाई अनि कसले हेर्छ र भन्दैछन्।
अब छोरा भएपछि उसैले हेर्नु पर्यो नि, कसले हेर्छ र हेर्नु त। अब
अब त्यो नम्बरमा मैले फोन गर्दा चाहिँ नि सबैजनाले अब मलाई हो कि कसलाई हो, मैले त उहाँको बेइज्जत गर्नु खोजेको चाहिँ होइन है दर्शक महानुभावहरू, उहाँको परिचय दिलाएको मात्रै हो, उहाँको पहिचान राखिदिएको मात्रै हो कि दर्शक महानुभावहरू।
एउटी नातिनी छ मेरी, त्यही नातिनीले गर्दा म कहीँ जान सकेको पनि छैन, केही गर्न पनि सकेको छैन। गर्न त धेरै खोजेको थिएँ मैले भाइ, तर मेरो औकात भएन कि त्यही औकात नभएपछि मैले एक्सिडेन्ट भएपछि म केही गर्न पनि सकिनँ।
खुट्टा यस्तो भइकन चाहिँ काम खासा गर्नुहुन्थ्यो।
जब यो खुट्टा भाँचियो, खुट्टा भाँचेपछि मेरो बेहालत भयो कि मैले दुनियाँलाई गरेँ, यो डढेको मेरो, म किन
यो घाँटीमा चाहिँ के भएको अलिकति देखाइदिनुहोस् त।
डढेको हो, यो जिन्दगी मेरो डढेको हो।
अब मैले के भन्नु बाबु, अब मैले के भन्नु छोरा नाति, अब बुढो मान्छे भइयो।
यतै हेरेर भन्नु।
मारी अब एउटा एउटा पेसो त गरेर खानु पर्यो नि त, मारी पेसो। अब पानी फ्रुटी बेचेर कतिन्जेल चल्छ ए छोरा?
ठाममा पुगेर गरोस्, म बरु जग्गा बेच्नुपर्छ कि के गर्नुपर्छ म त्यो बेला म देखाइदिन्छु। मेरो छोराले मलाई गरेर देखाओस्, त्यहाँपछि मलाई खुसी लाग्छ। त्यस्तो गरेर त्यो दुनियाँभरको
बुवा चाहिँ पत्याउनुहुन्न अलिकति।
म पत्याउँदिनँ, यिनीहरूको कुरा म पत्याउँदिनँ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
ल भतिजहरू के छ खबर?
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज म यति बेला मोरङको पथरीमा छु। दर्शकबिन, यसअघि हामीले नक्कली पाँडे उर्फ विवेक परियारको अन्तर्वार्ता गरेका थियौँ र जसलाई 3 लाख भन्दा बढी दर्शकले हेर्नुभयो र एकदमै हौसला पनि दिनुभयो। भाइको बारेमा अझै धेरै जानकारी पाउन चाहनुहुने दर्शक श्रोताको लागि आज हामी भाइको घरसम्म आएका छौँ। विशेष गरेर भाइ हामी आउँदै गर्दाखेरि पत्रिका बाँडेर घर आइराख्नु भएको थियो र भाइको घरको अवस्था हामीले देखिसके पछाडि आज तपाईँहरूमाझ पनि त्यो दृश्य राख्दैछौँ। पक्कै पनि एकदमै दर्दनाक अवस्था छ भाइको परिवारको। अरू कुरा हामी कुराकानीमै राख्नेछौँ। आउनुहोस्, उहाँको परिवारलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्ते, धन्यवाद।
हजुर चाहिँ विवेक भाइको बुवा है?
खै अब छोरै हो मेरो, के भन्नु, छोरै हो, छोरैलाई राम्रै गर्न खोजेको थिएँ मैले।
हो त राम्ररी भन्नु नि।
हजुरको नाम के हो नि?
साइलो दर्जी हो मेरो,
तपाईँलाई यहाँ चिन्दा चाहिँ खासा भन्नु हुँदो रहेछ।
खासा भनेपछि चिन्छन् सबैले। खासा भन् 22 वर्ष गरेँ, 22 वर्ष गरेर दुःख गरेर कस्तो कस्तो भोग्नु पर्यो भनौँ न, भोग्नु पर्यो।
पहिले के व्यापार गर्नुहुन्थ्यो?
त्यस्तै हो मान्छेलाई। अब के
एक्सिडेन्ट पछाडि चाहिँ गर्न छोड्नु
एक्सिडेन्ट पछाडि चाहिँ मैले गर्न छोडेँ मैले,
खुट्टामा।
त्यही नै मेरो कर्मको खेल।
आमाको नाम चाहिँ
उर्मिला दर्जी।
उर्मिला दर्जी
के भएको बुवालाई? बुवा अलिक बोल्न सक्नु भएन।
होइन, बोल्न सक्छु कि, तर बोल्ने आँटै नबनाइदिएपछि के गर्ने?
के भएको हो बुवा?
सबैले आँटै बिगारिदिएपछि मैले गर्नु के? यत्रो छोरा बुहारी नाति नातिना, छ छ भाइ छोरा, तीन तीन बहिनी छोरी, छ छवटा नाति, एउटी नातिनी छ मेरी। त्यही नातिनीले गर्दा म कहीँ जान सकेको पनि छैन, केही गरेको पनि सकेको छैन। गर्नु त धेरै खोजेको थिएँ मैले भाइ, तर मेरो औकात भएन कि। त्यही औकात नभएपछि मैले एक्सिडेन्ट भएपछि म केही गर्न पनि सकिनँ।
खुट्टा यस्तो भइकन चाहिँ काम छोडिदियो, खासा व्यापार गर्नुहुन्थ्यो।
मैले ठुल्ठुलो दोकान गरेको थिएँ, ठुलो ठुलो व्यवहार गरेको थिएँ।
अहिले चाहिँ कुखुरा
कुखुरा अहिले पनि कुखुरा बेच्छु, बेच्नको लागि चाहिँ, तर मेरो औकात भएन कि मैले गर्न सकिनँ कि केही गर्न सकिनँ अहिले कि।
यो ब्याग चाहिँ किन बोक्नु भएको अङ्कल?
यो भनेको कुखुरा जोख्ने काँटा हेरिरहेको छु, डट हेरिरहेको छु, हिसाब गर्ने क्यालकुलेटर हेरिरहेको छु, त्यति नै हो मेरो।
यो ब्याग चाहिँ प्रायः सधैँ बोक्नुहुन्छ?
सधैँ बोक्छु, सधैँ मेरो यो किनभने त मेरो यसो गरेर पनि बाटो टुट्छ।
ए, अहिले कुखुराको व्यापार गर्नुहुन्छ?
कुखुरा हाँस, चिनी हाँस, हिले हाँस, यी काठै छ, एक काठ कि के पो भन्छ हौ यसलाई, यहाँ त छैन त के हो, यहाँ चाहिँ छ।
कहाँ कहाँबाट ल्याउनुहुन्छ?
ए काँडै छापेर बाँडेर दुनियाँ गरेर मैले उयो गरेको छु, नराम्रो काम गरेको छुइनँ।
यो अहिले यो व्यापार गर्नुहुन्छ?
कुखुरा व्यापार गर्छु अहिले। सबै मेरो पहाडी जाँदा रिमझिम सबै ठेक्का छ मेरो।
पहिले चाहिँ खासाको व्यापार गर्नुहुन्थ्यो है?
पहिला 22 वर्ष खासा व्यापार गरेँ मैले।
तपाईँलाई गाउँमा पनि खासा भनेर चिन्छ,
खासा भनेपछि त मलाई एकदम त्यो दमाई भनेर खोजो, यताउता गरेर खोजो भने चाहिँ भेट्दैन मलाई।
फेमस नाम।
खासा भनेपछि चाहिँ भेट्छ मलाई।
हुन्छ अङ्कल, हुन्छ।
होइन, यहाँ कार्ड छ कि मेरो कार्ड छ, कार्डै छापेको छु कि मैले।
विदेशसँग पनि त
यी मेरो कार्ड यी।
ए, खासा फ्रेस हाउस यो चाहिँ कहाँनिर छ तपाईँको पसल?
यो पहिला उहाँ माथि खोलेको थिएँ, अब मेरो डुबेपछि मैले छोडिदिएको यो काम।
पहिले थियो नि
अहिले चाहिँ?
अहिले यही नै काम गरिरहेको छु, यही नै काम गरिरहेको छु। तर त्यो कि जिम्दै किन्छु जिम्दै बेच्छु।
ए, पहिले चाहिँ काटेर बेच्नुहुन्छ,
पहिला काटेर गर्दै यो काम गर्नु मलाई चाहेन कि, इच्छाले मलाई मेरो देउले नै मानेन कि।
अनि छोड
मैले धेरै वर्ष गरेँ कि यो पनि 15 वर्ष लगभग मैले यो गरेँ, 22 वर्ष खासा व्यापार गरेँ मैले। कसैको अहिलेसम्म भन्दाखेरि अम्लो ठडाएर कसैले मलाई अम्लो ठडाउन सक्दैन थियो, तर रक्सी खाएर चाहिँ यो कुरो बिग्रेको भाइ। यहाँ अब खाँदिनँ थिएँ म, तर के भएको भएको मलाई नखाइ चाहिँ त्यही बुझ्दैन।
खानु भएन, अब छोड्नु पर्यो नि,
छोड्न त सक्छु, छोड्न पनि सक्छु। माईमा गएर बोको काटेर, यो बोको काटेर मेरो बुहारी ज्वाइँ सबै डाङडुङलाई लिएर गएँ मैले। बोको काटेर मैले छाडेको। पशुपतितिर फर्केर पनि मैले नमस्कार आज दिन रक्सी खानु नपरोस् भनेर भनेको थिएँ मैले। तर मामाले गर्दाखेरि मैले, जेठा मामाले गर्दाखेरि मैले खानु पऱ्यो कि बाध्यताले।
अब छोड्नु पर्यो।
पूर्वतिर फर्केर नमस्कार बहिनी आजदेखि खाएँ भनेर भन्नु, लु हुन्छ आजदेखि खाँदाखेरि भनेर भन्नुभयो मामाले। त्यहाँपछि अनि म खान थालेको। खाएर पनि म कसैको खुट्टा तान्न, कसैसँग न्यु खोज्न गएको छुइनँ भाइ र भाइ।
हुन्छ, लु फोटो। ठिक छ, हामी आमासँग कुरा गर्छौँ। आमा, कहिले भएको एक्सिडेन्ट चाहिँ?
लगभग 15-16 वर्ष भयो।
निकै भयो, 15-16 वर्ष जस्तो भयो।
15-16 वर्ष भयो। हजुर चाहिँ के गर्नुहुन्छ?
म त के गर्नु, मसिना छोराछोरी छन्, तिनीहरूलाई नै हेऱ्यो स्याहाऱ्यो, स्कुल पठायो, बस्यो। अहिले चाहिँ अब केही गर्दिनँ, नातिनी चाहिँ नातिनी खेलाउँछु।
अलिक नजिक आएर बोलिदिनुहोस् न है। अनि जस्तो नि तपाईँको छोरा विवेक भाइ हुनुहुन्छ नि, अहिले धेरैले रुचाउँदै जानुभएको छ। उहाँ नक्कली पाँडेदेखि लिएर धेरै चर्चित कलाकारहरू जो हास्य क्षेत्रमा अब्बल मानिनु भएको थियो, उहाँहरूको क्यारिकेचर गर्नुहुन्छ दुरुस्तै है, धेरैले राम्रो मान्नुभएको छ। तपाईँलाई थाहा छ त्यो?
सानैदेखि गर्थ्यो, स्कुल पढ्दाखेरि पनि गर्थ्यो। स्कुल पढ्दा पढ्दै
ठाउँमा पुगोस् र गरोस् न मेरो छोराले, म खुसी छु कि ठाउँमा पुगेर गरोस्। म बरु जग्गा बेच्नुपर्छ कि के गर्नुपर्छ, म त्यो बेला म देखाइदिन्छु। मेरो छोराले मलाई गरेर देखाओस्, त्यहाँपछि मलाई खुसी लाग्छ। त्यस्तो गरेर त्यो दुनियाँभरको
बुवा चाहिँ पत्याउनुहुन्न अलिकति।
म पत्याउँदिनँ, यिनीहरूको कुरा म पत्याउँदिनँ। मलाई मेरो छोरा मानेको छ त उसको लागि मानेको छ नि उसलाई।
तर धेरैले राम्रो मान्नु भएको छ नि त बुवा।
मेरो छोरो भएर मेरो अगाडि देखाएर देखाओस् न, अनि म त्यसमा म के गर्छु?
ल आज देखाउनुहुन्छ त्यो, तपाईँलाई त्यो क्यारिकेचर गरेर पनि देखाउनुहुन्छ।
ठिकै छ।
विवेक भाइ, अब बुवा सुरुमै आफ्नो दुःख राख्नुभयो, अलिकति परिवारमा दुःख नै रहेछ है,
अब के भन्नु, दुःखै छ, गरिरहेको छौँ, खाइरहेको छौँ,
खाइसार लाइसार मरेपछि लम्पसार भने जस्तो
के भएको खासमा भनिदिनुहोस् न,
केही भएको छैन।
के भयो भन्नु थाहा छैन,
अब त्यही हो नि, अब
मित नमिलेको
के भन्नु अब,
छोरी छन्, अब अहिले सानै छन्, गर्दैनन्, अब बाबुलाई मेरो छोराहरूले बा गर्दैनन् कि भन्ने दुःख मनाउ होला नि।
के भन्न चाहनुहुन्छ त अब बुवालाई लागेको दुःख मनमा चाहिँ
के भन्नु अब हामीले भन्दा अब के भन्नु अब त्यो त थाहा भएन।
भन्नुहोस् न। अब बुवा आमासँगै हुनुहुन्छ यति बेला होइन, तपाईँले केही गर्न सक्नुहुन्न, परिवारमा केही नहोला भन्ने चिन्ता रहेछ, तर तपाईँ त आफैभित्र यति ठुलो क्षमता भएको मान्छे।
खाममा गएर गरोस् न मेरो छोरालाई, म के गर्दो रहेछु भन्ने कुरो त थाहा मलाई थप्पो थाहा छैन।
अब
ठिक छ अङ्कल, अलिकति यथार्थ कुराहरू भन्दा पनि होइन, आज चाहिँ विशेष गरेर भाइको लागि तपाईँहरूले केही बोलिदिनुहुन्छ कि भन्ने हो।
मेरो छोराको लागि म एकदम जिन्दाबाद छु कि, मेरो छोराको लागि एकदम जिन्दाबाद छु। मेरो छोरालाई कहिले पनि केही नहोस्। मेरो जस्तै आयो 1000 वर्ष कोही पनि बाँच्दैन, हेर्नु भाइ, 100 वर्ष पनि कोही पनि बाँच्दैन।
अब हेर न,
मेरो छोरो पनि 1000 वर्ष बाँच्दैन। तर मेरो छोराले, म के भन्छु भने मेरो छोराले, मेरो छोरो हो नि, मैले कति दुःख गरेर त्यसको पनि जन्मिन्छ नि त, यसको पनि जन्मिन्छ नि त।
ठिकै ठिकै बोल्नुहुन्छ हाम्रो बाबा त।
त्यही कारणले गर्दाखेरि राम्रो लाइनमा लागोस्, राम्रो गरेर भने म ठिकै छ नि त। मेरो छोरालाई गर भने ठिकै छ, म के गर्छु भन्ने कुरो त मलाई थाहा छ नि।
विवेक भाइ, अनि हामी आउँदाखेरि पत्रिका बाँडेर आइराख्नु भएको थियो, अब कति बजे हो तपाईँको उता पानी बेच्न जाने चाहिँ?
अहिले एकछिनतिर जान्छु, अहिले खाना खाएर 10 11 12 1 बजीतिर पनि जान्छु, मन खुसीकै अब जानु मन लाग्यो भने गयो, गएन भने गयो।
खाना नजाँदा पनि भयो,
तपाईँको अन्तर्वार्ता आइसके पछाडि होइन, हामीले
लाइसेन्स गाडी कुदाउनु उयो गर्नु
अपलोड गरिसके पछाडि धेरैले हेर्नुभयो, तपाईँलाई चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
सबैले राम्रै भनिराख्नु भएको छ। अब अरूको क्यारिकेचर गरिरहेको छु होइन, आफ्नो गर्नु सकेको छुइनँ, अरूको गरेर अब केही राम्रै उयो प्रतिक्रियाहरू राम्रो, ल बधाई छ, ओहो ठ्याक्कै ठुलो ग्रेड, साह्रै राम्रो, ठ्याक्कै यस्तै पाइरहेको।
राम्रै होला भन्ने चाहन्छ होला।
टाढै भएर भनिदिनुहोस् न त, तपाईँलाई जतिले मन पराउनु भयो, माया गर्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
अब
सबैजनाले माया गरिराख्नु भएको छ के बाबु? अब अर्काको क्यारिकेचर गरेर आइरहेको छु, मारी आफ्नो चाहिँ गर्नु सकिरहेको छैन, के भइरहेछ कुनी, गर्न त धेरै गर्ने मान्छे हो, तर खै के भन्नु बाबु।
अब बाब्रोलाई भन्नु पर्यो क्या, तपाईँबाट अलिक असन्तुष्ट हुनुहुँदो रहेछ, केही भनिदिनु पर्यो।
अब मैले के भन्नु बाबु, अब मैले के भन्नु छोरा नाति, अब बुढो मान्छे भइयो, मारी अब एउटा एउटा पेसो त गरेर खानु पर्यो नि त, मारी पेसो। अब पानी फ्रुटी बेचेर कतिन्जेल चल्छ ए छोरा भनेर त भन्नुहुन्छ, तर के गर्नु, आफूलाई नगरी हुँदैन। त्यही भएर सबैजनालाई म विवेक परियारको तर्फबाट चाहिँ नि नमस्कार।
मन परेन?
ठिक छ, एकदम ठिक छ।
तपाईँ अलिक असन्तुष्ट हो उहाँ यसरी क्यारिकेचर गर्दा?
असन्तर होइन कि मेरो अलिकति पहिलाको भन्दा अहिले अलिक उयो भएको छु कि
अलिकति अगाडि आएर बसिदिनुहोस् न।
म अलिकति नराम्रो मान्छे थिइनँ, राम्रै थिएँ कि, तर राम्रै गर्नु खोजेको तर राम्रो भइन कि म अहिले। मेरो अलिकति नाजुक अवस्था भनेको मेरो जब यो खुट्टा भाँचियो, खुट्टा भाँचेपछि मेरो बेहालत भयो कि मैले दुनियाँलाई गरेँ, यो डढेको मेरो, म किन
यो घाँटीमा चाहिँ के भएको अलिकति देखाइदिनुहोस् त।
डढेको हो, यो जिन्दगी मेरो डढेको हो, त्यस्तै हो। मैले जानिनँ कि बुद्धि नजानेर यस्तो भयो।
गरिकन पनि जान्छ
मैले
विवेकजी, अब तपाईँ नि पानी बेच्न जानुहुन्छ होइन, बिहान पत्रिका बाँडेर आउनुभयो, यति दुःख गर्दै यो अब कलाकारिता पनि केही गरौँ भनेर लाग्नु भएको छ होइन, कसैको साथ सहयोगको आवश्यक छ तपाईँलाई त्यस्तो केही? जुन परिवारको अवस्था छ होइन, त्योबाट माथि उठ्नको लागि तपाईँको कलाकारिता यात्रालाई अगाडि बढाउनुको लागि त्यस्तो केही आवश्यकता छ?
त्यो त पक्कै पनि मान्छे भएपछि हुन्छ नि, आवश्यकता छ त्यस्तो ज्ञान। अब यो कलाकारिता क्षेत्रमा त्यति ज्ञान बुद्धि छैन, आवश्यक छ। अब स्ट्रगल गर्नुपर्ने गरिरहेको छुइनँ त्यस्तो होइन, राम्रो अब त्यही त्यसमै कुदिरहेको छुइनँ, धेरैतिर कुदेर पनि त्यो गर्नु सकिरहेको छुइनँ।
आमा, अब सानोमा चाहिँ उहाँले अब सानैदेखि यो क्यारिकेचर गर्नुहुन्थ्यो भन्नुभयो होइन, सानोमा चाहिँ को कसको गर्नुहुन्थ्यो?
हो यस्तै सबैको, कसको मलाई त नाम भन्नै आउँदैन, सबैको यस्तै हँसाउँथ्यो भन्थ्यो, त्यसरी नै गर्थ्यो।
कस्तो स्वभावको हो उहाँ चाहिँ? अलिकति इमान्दार सोझो जस्तो देखिनुहुन्छ।
अहिलेसम्म त सबै छोराहरू सोझै राम्रै छन्, त्यस्तो नराम्रो त लाग्दैन,
अब बुवालाई चाहिँ उहाँले यो गरेको ठिक लागेको रहेन रहेछ, आमालाई चाहिँ के लागेछ?
ठिकै लागेको छ। अब गर्छन्, अघि बढ्छन्, यस्तै अलिअलि गर्दै त हुने हो नि ठुलो भनेको। अब के भन्नु, त्यही त हो नि।
तपाईँ त आमा हुनुहुन्छ होइन, उहाँको यो इच्छा चाहना पनि हो कलाकार बन्ने, यो चाहिँ के भन्नुहुन्छ? अब अझै गर्दै जा छोरा, दुःख गर्दै जा भन्नुहुन्छ कि होइन अब कमाउने बेला भयो होइन, परिवार जोड्ने बेला भयो भन्नुहुन्छ कि के छ सल्लाह सुझाव?
अब अहिलेसम्म त त्यस्तो सल्लाह गरिएको थिएन, यसरी घरमा पनि आउनुभएको थिएन कोही पनि। अब अहिले चाहिँ खोइ म त अब त्यो हँसाउँथ्यो त्यत्तिकै, अब यस्तो हुन्छ जस्तो लाग्दैन थियो।
धेरैले रुचाउनु भएको छ उहाँलाई, अहिले धेरैले राम्रो मान्नु भएको छ।
अँ भन्नुहुन्थ्यो त्यसरी, सबैले भन्थ्यो। अस्ति जाँतेबाट पनि एकजना बहिनी आउनुभएको थियो मेरो दिदीसँग, उहाँले पनि तपाईँको त्यो भाइ त यस्तो गर्नुहुँदो रहेछ त को हो भनेर सोध्नुभयो। अनि यो त हाम्रो यहाँ मेरै छोरा हो भने। अनि तर मैले चाहिँ मलाई चाहिँ देखाएको थिएन, हिजो हेरेँ मैले चाहिँ।
जस्तो तपाईँले अरू अरू पाडेको गर्नुहुन्थ्यो नि, त्योहरू पनि अहिले ठ्याक्कै सबै बिर्सिनु भएको हो?
हजुर,
अलिक हौसला नभएको होला नि, अब त्यही त भन्नु पर्यो नि।
परिवारबाट पनि राम्रै रहेछ होइन, दुःख सुख गरेर गरिराख्नु भएको रहेछ। अब के छ, यसरी नै पानी बेचेरै अगाडि बढ्ने, यसरी नै गर्ने हो कि ठाउँमा कसैले अवसर दिए अगाडि बढेर अझै खुलेर गर्ने सोच छ तपाईँको?
अब गर्दै जाने हो, गर्दै जाने, अब गर्दै जाने, अब कहाँसम्म पुगिन्छ होइन, त्यही गर्दै गर्ने हो, अब आफ्नो नछोड्ने।
त्यसरी दिए पाएदेखि त गर्छ होला नि, गर्छ नि।
त्यही
जस्तो नि वास्तविक पाँडेले चाहिँ तपाईँलाई फोन गर्दाखेरि अलिकति को हो चिन्दिनँ भन्नुभयो, पुलिसलाई होइन भन्ने कुराहरू तपाईँले गर्नुभएको थियो, धेरैले त्यहाँनिर कमेन्ट पनि गर्नुभयो। त्यस पछाडि तपाईँलाई केही कुराहरू कसैले भन्नुभयो जुन यो विषयमा चाहिँ?
यो विषयमा अब सबैजनाले अब पाँडेलाई फोन गरेर त्यस्तो भन्दाखेरि अब पाँडेलाई नराम्रो, मैले पाँडे अर्जुन घिमिरेलाई चाहिँ आफूले आफूमा गर्व लाग्छ, डाउन गरिरहेको छु जस्तो लागिरहेछ मलाई पनि होइन। त्यही हो।
त्यस्तो हो भने भन्नुहोस् न त, अहिले तपाईँले पाँडे नै भएर त्यो कुरालाई तपाईँलाई गल्ती लाग्यो भने त्यही कुरालाई अहिले भनिदिनुहोस् न।
अब त्यो नम्बरमा मैले फोन गर्दा चाहिँ नि सबैजनाले अब मलाई हो कि कसलाई हो, मैले त उहाँको बेइज्जत गर्नु खोजेको चाहिँ होइन है दर्शक महानुभावहरू, उहाँको परिचय दिलाएको मात्रै हो, उहाँको पहिचान राखिदिएको मात्रै हो कि दर्शक महानुभावहरू, मिलाएर बुझ्नुहोस् हजुरहरूले। अब के गर्नु, म पनि त गरिब मान्छे, मारी एउटा एउटा पेसो गरेर खाइरहेको छु। तिमीहरू दर्शक चिचिन्डा मुलाहरूले मलाई सिकाइराख्नु पर्दैन, के पाइन्छ के पाइँदैन त्यो मलाई राम्रोसँगले थाहा छ। ल मेरो आमाले मेरो लागि बोल्दैन त के नाप्छौ तिमीहरूले, के मेरो आँखाको गेडी फेरिदिन्छौ नुया? खैर खैर केही छैन बाबु।
यो चाहिँ तपाईँले मैले पाडेको होइन, बेइज्जत गर्न खोजेको होइन, यस्तो भएको थियो भनेर कुरा मात्र राखेको भन्न खोज्नुभयो है?
हजुर, मैले उहाँको बेइज्जत गरेको होइन, उहाँको इन्सल्ट गरेको होइन, उहाँको चरित्र, उहाँको मैले अब हुन्छ नि यो जुन स्वर चोरेर अब मैले उहाँलाई अब डाउन गर्नु खोजेको होइन, उहाँको सम्मान गरेको,
सानैदेखि यस्तै गर्थ्यो, सानै।
के भन्नुहुन्छ? तपाईँको छोरा एकदम पाडेको फेरि ठुलो फ्यान हुनुहुँदो रहेछ,
अब के भन्नु अब हामीहरूले त अनि केही नै।
पाडेलाई भेट्ने चाहिँ मन छ है तपाईँको?
उहाँको टिमहरूसँग भेटेर चाहिँ रमाइलो गर्नु मन छ एकदम। र
भेट्नुभयो भने के भन्नुहुन्छ आज? अब अरू पाडे बाहेक अरू फाल्टो कसैको होइन क्यारिकेचर गरेर भनिदिनुहोस् न, के भन्ने मन छ?
अब चाहिँ उहाँहरूलाई भेटेर चाहिँ अब राम्ररी कुरा गरेर गोलबिलमा हो भने त्यतिखेर फुट्ने कुरा हो, हेर्नुहोस् अहिले मैले भनेर हुँदैन। वास्तवमा चाहिँ यही बुझ्नुहोस्, धन्यवाद।
यहाँ तपाईँको घरमा आउँदा नि तपाईँको भाइको बिहे भइसकेको रहेछ, नानी रहेछ, तपाईँ बिहे गर्न बाँकी मान्छे, बुवा आमाले भन्नुहुन्न बिहे गर्नुपर्छ अब भनेर?
कसले हेर्ला र हामी छैन त्यस्तो बनाएको अहिले
आमा के छ अनि भाइको बिहे भइसकेछ, हाम्रो विवेक भाइको चाहिँ अब कहिले गर्ने
अब लगन आएपछि गर्नुपर्छ नि।
हो?
हो,
विवेक भाइलाई अनि कसले हेर्छ र भन्दैछन्।
अब छोरा भएपछि उसैले हेर्नु पर्यो नि, कसले हेर्छ र हेर्नु त। अब
के बुवाको अब विवेक भाइको बिहे गरिदिने हो?
बिहे त गरिदिन्थ्यो, तर उयो औकात हुनु पर्यो नि। औकात नभएपछि अनि के गर्नु?
तपाईँलाई चाहिँ अलिक सन्तुष्ट रहेन रहेछ है, बुवालाई अलिक सन्तुष्ट हुनुहुन्न है।
मलाई सन्तुष्ट
छैन।
बुवालाई भनिदिनुहोस् न म यो कलाकार बनेर केही गरेर देखाउँछु भनेर।
म छुइनँ। मैले मेरो छोराछोरीलाई सबलाई राम्रो गरेको छु कि। मेरा छ भाइ छोरालाई नै मैले राम्रो गरेको छु, छोरीहरूलाई राम्रो गरेको छु, बुहारीहरूलाई राम्रो गरेको छु। तर यी असुन्दर रहेछन् कि माग्ने थाङ्ने जस्ताका कुराहरूको लागि मेरो एकदम टेन्सन लागेर दिमाग आउँछ कि।
ए के बोलेको होला, बोल्न पनि
होइन
दुःख गर्छु म, बिहानै उठेर जान्छु, 3:30 बजे उठेर जान्छु म यहाँ।
विवेक भाइले पनि त दुःख गर्दै हुनुहुन्छ, तपाईँले बुझ्नु पर्यो नि त।
मेरो छोराले गरेको छ, मैले गरेको छैन भनेको छैन, सबैले गर्छन्,
बिहानै पत्रिका बेच्न जानुहुन्छ होइन, बिहानै पत्रिका बेच्न जानुहुन्छ, दिउँसो आएर पानी बेच्नुहुन्छ, त्यत्रो दुःख गर्दै हुनुहुन्छ, त्यो त तपाईँले बुवाले बुझ्नु पर्यो नि त त्यो कुरा, होइन र?
गर्नुभयो, बुझेको छु मैले, बुझेर नै यो गरेको व्यवहार। अब मरेर मात्र बाँकी छ, मरिसकेपछि अब के हुन्छ हालत हालत त्यही बेला
अलिकति अगाडि आएर बसिदिनुहोस् न अङ्कल। विवेक भाइ तपाईँले भनिदिनुहोस् न बुवालाई अब म केही गर्दैछु भन्नु।
म त केही अब मैले भनाइ नै सुन्नुहुन्न होइन, कुरा सुन्नुहुन्न, म त सिधा
छोराछोरीको कुरा सुन्दैन,
तपाईँले जोस धेरै भन्नुहुन्छ,
भन्दा अब खै ए भाइ पर पर भाग्नुहुन्छ, अनि हामी पनि पर परै भयौँ क्या। अब
तपाईँले भनेको गरेको कतिको मान्नुहुन्छ?
कसैले भनेको
कसैले भनेको नि खै त्यति वास्ता गर्नुहुन्न आफै। त्यो हामीले बाउलाई वास्ता गरेको, बाउले चाहिँ हामीलाई वास्ता नगरेको क्या, सिधै भन्नुपर्ने।
वास्ता नगरेर यत्रो भएछ, के अरे मागेको वास्ता नगरेर यत्रो भएछ, ठिकै छ नि त।
तपाईँलाई यो घरको वातावरणले गर्दाखेरि नै अलिकति समस्या रहेछ है।
म त
यो गर्छु त्यो गर्छु भनेर भनेको बखतमा गरेको भए त मलाई राम्रै लाग्थ्यो।
तपाईँले पहिले चाहिँ के गर्छु भन्नुभएको थियो बुवाको लागि गुनासो?
मान्छेको
किन बुवाको यति ठुलो गुनासो?
खै मैले मात्रै दिएको छुइनँ गुनासो, अब खै के भएर यस्तो पनि।
छोराहरूमा हेर्न टिभी दुनियाँ लिएर आउँछन्, दुनियाँ उयो गर्छन्।
ऊ सबै छोराछोरीसँग यस्तो
अब विवेकजी होइन, तपाईँ यति दुःख गरेर गर्दै हुनुहुन्छ होइन, कलाकार बन्ने चाहना छ, धेरैले मन पराइराख्नु भएको छ, ठाउँमा त्यस्तो अवसर पायो भने घर छोडेर जाने कि नजाने कतै?
अब घर छोडेर जाने कि नजाने कुरा गर्ने, आफ्नो घर त अब जहीँ छोडेर गयो भने पछि आउनै पर्छ।
होइन, अहिले सङ्घर्षको लागि कतै बाहिर जान सक्नुहुन्छ?
अब अवसर पायो भने सकिन्छ होला, अब घरमा कुरा गरेर सबैले।
यो बुवाको धेरै असन्तुष्ट लाग्यो कि तपाईँकै
हामीले बाउलाई चित्त बुझाउनु नसकेको, बाउहरूले हामीलाई चित्त बुझाउनु नसकेको, यति मात्रै कुरा, अरू केही छैन।
आमा के हो यो? अलिकति बुवा चाहिँ धेरै नै असन्तुष्ट लाग्यो क्या।
खै अब बुवाको मनमा के छ त्यो म त जान्दिनँ। हाम्रो राम्रै लाग्छ, राम्रै लाग्छ।
आमा चाहिँ खुसी हुनुहुन्छ जे होस्,
खोइ छोराछोरी मिलेरै गरिराखेका छन् सबै, अरूका बिग्रेर कस्तो कस्तो भएर हिँड्छन्, त्यस्तो भएका छैनन् अहिलेसम्म। अब सानैदेखि दुःख गरेका छन्। अब सबै छोराहरू एउटा छोरा
अहिले पनि गरिराख्नु भएको छ नि, बिहानै हामी आउँदाखेरि पत्रिका बाँडेर आइपुग्नु भयो होइन, अब फेरि पानी बेच्न जाँदै हुनुहुन्छ, आफूले सके जति त गर्दै हुनुहुन्छ त, अब यो गरेकोलाई त गरेकै भन्नुपर्छ नि।
गरेकोलाई गरेकै भन्नुपर्छ। अब छन् त ऊ ट्र्याक्टरको लाइसेन्स पनि छ, ऊ कुदाउँदैन, भाइ चाहिँ ट्र्याक्टर कुदाउँछ, एउटा दाइ फर्निचरमा गर्छ, जेठो बाहिर गएको छ, अब एउटा कान्छो चाहिँ पढ्दैछ। खै अब म त राम्रै लाग्छ, सबै छोराछोरीले गरे नै जस्तो लाग्छ। अब बुवालाई कस्तो लाग्छ, अब बुवा अब पहिले उहाँले जस्तो गर्दैनन् भने जस्तो सोच्नुहुन्छ, तर उनीहरूको अब बेलामा गर्लान् भन्ने आशा छ मलाई चाहिँ। अब गर्छन् होला नि त, अहिले मसिनै पनि त छन्।
ठिकै छ। अब विवेक भाइ धेरै टेन्सन नलिनु होइन, गर्दै हुनुहुन्छ, एक दिन सफलता हात पर्छ पक्कै पनि। अब बिहेको पनि कुरा चल्दो रहेछ, तपाईँले बिहेको बारेमा भनिदिनु न एकचोटि। पाडे भएर जिग्री भएर कुनै अरू अरू पनि धेरै गर्नुभएको थियो, आज त्यो निस्केको छैन कि? घरमा अप्ठ्यारो लागेको छ आमा बुवाको अगाडि?
होइन, किन अप्ठ्यारो लाग्ने,
मेरो बिहे गरिदिनु पर्यो भनेर भन्नुहोस् न।
होइन बिहे त नगर्ने आफै आफै हजुर।
होइन, पाडे भएर मात्रै के, पाडे भएर मात्रै, साँच्चीकै होइन।
अब पाडे भएर के बिहे गर्नु न।
ए बाउ, म त बुढो भइसकेँ नि त, मेरो बिहे नगरिदिने? तिमीहरूले बिहे गरेर हामीलाई जन्माइहाल्यौ, हामी चाहिँ कहिले बिहे गर्नु, कहिले नाति नातिना बनाउनु?
गरिदिउँला गरिदिउँला,
अब हो नि त को।
त्यो त बुद्धि राम्रो हुनु पर्यो नि त नि, बुद्धि राम्रो हुनु पर्यो,
आमालाई भन्नु पर्यो,
त्यस्तो अल्टर।
बुद्धि हुनु पर्यो नि त नि, नाति नातिना चाहियो।
आमालाई भन्नु पर्यो, ल आमालाई भन्नु पर्यो। ठिक छ, एकचोटि सुन्नु न विवेकजी, आमालाई भन्नुहोस् न एकचोटि
गरेकै हो तर के गरेर
के के भन्नु,
केही कुरा, तपाईँको एकदम राम्रो लागेको थियो कि।
ए आमा, म त बुढो भइसकेँ त, अब छोरा बढेर ठुलो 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 भइसक्यो के, अब मारी छोराको चाहिँ नि बिहे गर्नुपर्छ जस्तो लाग्यो। रातिको 12 बजीतिर म दुईजना केटीहरू रातको 12 बजी गुनगुन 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 गर्दै गएछ। अब जाँदाखेरि यो विवेकको कुरा, नरनारायण पाँडेको कुरा गरेर गुनगुन गुनगुन गर्दै गएछ। बेको कुरा चल्यो रे नि त, अब नरनारायणको बे गर्नुपर्ने भएछ के आमा?
आमा के भन्नुहुन्छ?
अब गर्नुपर्छ आफ्नो खुट्टामा उभिएपछि।
बुद्धि राम्रो हुनुपर्छ, बुद्धि राम्रो हुनुपर्छ, बिहे भइहाल्छ।
ठिक छ विवेकजी,
बुद्धि नै खराब भएपछि अनि कताबाट हुन्छ?
तपाईँको घरमा आएर होइन तपाईँको दुःख सुख सबै कुराहरू राख्न पाइयो। अन्तिममा के भन्नुहुन्छ आमा?
के भन्नु,
होइन, जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब के भन्नु, अब के भन्नु भन्नु,
होइन, अब हुन्छ नि, छोरालाई माया गरिदिनु होला, अझै धेरै साथ सहयोग गरिदिनु होला।
त्यही चाहन्छु।
बुवा के भन्नुहुन्छ?
मेरो छोराको लागि चाहिँ म सबै थोक गर्नु तयार छु कि, तर अलिकति मिस्टेक छोराहरूले गरिहाल्छन् कि, मिस्टेक चाहिँ गरिहाल्छन् कि। म भनेको अहिले मेरो 6 भाइ छोरा, 3 बहिनी छोरी, 6वटा नाति छन्। मैले कसैलाई पनि कमी गरेर राखेको छुइनँ, तर मेरो छोराहरूले मलाई यस्तो रुवाउँछन् कि म रोएको त थिइनँ कि रुन थालेको अचेल भरि। म बाहिर बाहिर
के गरेर
अरूको
गएर रुन्छु।
नचाहिँदो नचाहिँदो कुरा गर्नुहुन्छ।
चाहिँ थाहा भएन अङ्कल होइन, तर विवेक भाइले जुन तरिकाले दुःख गरिराख्नु भएको छ नि,
मेरो छोराले गर, यसलाई मैले कुन्ती मुक्ताङ दिदीको घरमा पिराएँ, मैले कुन्ती मुक्ताङ माथि माथि सैलुङ्गेमा चरी डुलाउनेलाई भन्ने घरमा पिराएँ मैले।
तपाईँ पनि गाउनुहुन्छ कि क्या?
ए त्यस्तोको लागि त म
ल ठिक छ, अगाडि आउनुहोस् त, अब तपाईँको थोरै एउटा गीत सुन्ने। अब
मन बिनाको धन ठुलो बवाल हानिदिनु।
ल तपाईँको माथि माथि भन्ने गीत सुनाउ त। ल
होइन, माथि माथि होइन, यो मेरो एउटा गएको पनि मान्छे हो म होइन, तर मलाई त्यही हो, मेरो अलिकति नारायण गोपालको जस्तो मिस्टेक म त त्यो चाहिँ नगरी।
दुई गिलास खाएपछि मन बिनाको धन आउँछ।
एउटा गीत गाइदिनु न त अब।
मन बिना के गाइदिनु न कि हुचिम खोला बाउको गीत म गाउनु पर्यो।
कि स्वर आएन।
ल बाबा, बाउको गीत गाउनुहोस्।
मेरो गीत त नि छ कि, तर म सक्दिनँ कि अहिले, म चाहदिनँ क्या,
अहिले गाउन चाहदिनँ, ठिक छ, छोराले गाउनुहुन्छ, सुन्नु ल। ल गाइदिनु त, बाउले कसरी गाउनुहुन्छ, गाउनुहोस् न, तपाईँको बुवाले कसरी गाउनुहुन्छ,
त्यो हुचिम खोलामा भुची आउँदैन मलाई, बाउलाई गर्नु लाउनु, बाउले गाउनुहुन्छ राम्रो।
ल गाउनुहोस् त यो गीत
सक्ने त थिएँ तर के गर्नु, अलिकति मिस्टेक भइहाल्छ कि, मिस्टेक भइहाल्छ कि।
प्लिज। विवेकजी आफै तपाईँ गाइदिनुहोस् ल,
गीत मसँग 20-25वटा छ होइन, गीत चाहिँ 20-25वटा नै छ मसँग,
अनि बाउको पाराले आउँदैन मलाई गाउनु।
थोरै तपाईँ आफ्नै पाराले गाइदिनुहोस्।
तर अर्काको उयो गरे जस्तो हुन्छ।
उछिम खोलामा बुछिमा भयो खोली दोवन बिर्सिनेलाई बिर्सिमा गयो झम्के गुलेली के के भन्नु।
एकदमै खुसी लाग्यो तपाईँको घरमा आएर यसरी कुराकानी गर्नु।
वरि खोला पारीमै खोला, दुई खोला कोलेदो भनेर बिर्सीमै नै बिर्सीमै गयो खोली दोवन। लु यति नै छ।
तपाईँ पनि त गायक हुनुहुँदो रहेछ त।
अलिअलि छु कि, तर के गर्नु, मिस्टेक भइहाल्छ अलिकति।
झिल्के हो कि क्या हो तपाईँ पनि?
पहिलाको झिल्के हो, अहिलेको मिल्के हो।
अलिक सपोर्ट गर्नु पर्यो है त अङ्कल, यति धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ छोराले, सपोर्ट गर्नु पर्यो।
गर्छु। त्यो गर्ने ठाउँमा मेरो छोराले मलाई गर, ठिकै छ, मेरो छोराले गर भने म एकदम गर्न तयार हुँ।
बिग्रिएको छैन के भाइ, यति राम्रो गर्दैछन्।
बाँसभिटीतिर हिँड्छन् अनि मलाई त्यही चाहिँ मलाई रिस उठिहाल्छ कि भाइ। म
हो, बाँसभिटी भनेको चाहिँ कता जानुहुन्छ?
ए कहाँ त्यति
अब को को के के गर्छन् त्यो चाहिँ मलाई
ठिक छ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा भन्नु
के भन्ने अब जतिले होइन तपाईँको घर हेर्नुभयो होइन, तपाईँको बुवा आमालाई आज देखाइयो, के भन्नुहुन्छ?
मेरो छोरालाई राम्रो होस्, राम्रो गरून्।
अब के भन्नु, अब सर्वप्रथम यो भिडियो कस्तो हो मलाई पनि थाहा भएन होइन। अब पहिले जस्तो अब के भयो के मिलेन, सरी, मेरो गुनासो गरेँ आज। अब तपाईँहरू आउनुभयो, दुःख पाउनुभयो, यहाँ बुवा आमा भेट्नुभयो, त्यही नै खुसी हो। सब
अन्तिममा जाँदा जाँदै पाडे बनेर बिदा मागिदिनुहोस् न।
हजुर। पाडे, त्यो पाडेको पनि धेरै भएको छ,
ठिकै छ, अरू कोही बनेर गरिदिनुहोस्,
छोडिदिनु आउनु
आफ्नै तरिकाले बिदा माग्नुहोस् न।
आफ्नै तरिकाले। अब कसरी बोल्ने अलिक छैन, ट्यालेन्टै छैन होइन। अब।
ठिक छ, फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद, आज यसरी कुराकानी गरिदिनु भयो होइन, धन्यवाद।